के छ र यतिको त पच्छ यार, होइन?
हो, गर्मीमा तर यार हिँड्न गाह्रो है।
रमाइलो छ फेरि, तर लास्ट चाहिँ ठाडै रहेछ है बाटो।
बाटो चाहिँ ठाडै हो।
खोइ त्यहाँ अलिक भर्खर देखेको देखेन
जस रमाइलो भयो आज बाहिर आएर।
जात्रा।
गर्मी हो भनेर ननिक्ले भए आज पनि यो ठाउँ घुम्न पाउँदैन थियो। अलिकति उकालो चाहिँ अलि साइकल ल्याएर हो क्या, नत्र भए त त्यस्तो गाह्रो नि हुन्न थियो। तर ठिकै भयो, जे होस् बाँसहरू भित्र चाहिँ दामी रहेछ होइन। अनि यहाँबाट देख्ने भ्यू पनि खतरा।
त्यही गर्दैछ। साउन्ड त आउँदैन होला नि?
आउँछ।
हो।
आयो नि, के हुन्छ त?
के हुन्छ, मुख छाड्न लाग्थ्यो नत्र।
के हुन्न, अब त नर्मल भइसक्यो हो, के थाहा छैन र म। तर लास्टै राम्रो लाग्यो यार यहाँ आइपुगेपछि त झन् है।
हो।
यस्तो छ भनेर थाहा सोचेको पनि थिएन हौ मैले त।
सेतो घाम लाग्यो त्यही माथि।
त्यहाँ हेर न कस्तो दामी देख्ने भ्यूहरू।
त्यो त समुद्र होला।
यतापट्टि समुद्र रहेछ, यतापट्टि सिजोका। दामी यार, वर्थ it. अब एकछिन शीतलमा गएर बस्ने हो क्या?
त्यही हो।
त्यो माथि रहेछ शीतल। गाह्रो भइरहेको थियो। जो सबमिट भयो भनौँ न, सबमिट भन्दा पनि आइपुग्यो भनौँ न। अब यहाँ म ऊ त्यो ठाउँमा नि गएँ क्या, ऊ त्यो डाँडा छ नि एउटा टावर जस्तो देखेको नि, त्यसलाई चाहिँ त्यो निहोन दायरा भन्छ क्या।
त्यहाँ पुगिसक्यो।
अँ, त्यहाँ नि पुग्यो म। तर त्यहाँ चाहिँ दाइहरूसँग गाडीमा गएको त्यस्तो मजा आएन। सेम यस्तै छ बाटो,
दामी देख्यो
सेम बाटो यस्तै छ। साइक्लिङमा गयो भने नि त्यति नै टाइम लाग्छ होला।
त्यहाँनिर।
तर त्यहाँ चाहिँ योभन्दा नि राम्रो हो, तर भ्यू मैले चाहिँ खासै देखेन त्यो जाने दिनमा चाहिँ। माउन्ट फुजी कतातिर हो?
माउन्ट
हेरेर जसको धेरै लाइक छ, कमेन्ट छ, we judge about it and then
ल इतादाकिमासु। हजुर।
So for now, we'd like to thank our sponsor, our title sponsor, yeah, and our Adventure, and our hospitality partners, Diamond Retreat and Lakeside Retreat, and also our food partner, Dhunga Restaurant.
मिठो बनाएको यार।
It's an amazing restaurant, guys. You should check it out.
Yeah. So yeah, that's it for today.
Yeah.
Yeah.
के भयो?
काँचो अन्डा कति मिठो लाग्छ।
हँ?
काँचो अन्डा।
काँटा चम्चा?
काँचो अन्डा कति मिठो लाग्छ भनेर।
हे।
होइन?
मिल्नै सक्दैन। बच्चामा खान खोजेको थियो। बहुत।
यहाँ बाटो चाहिँ लास्टै ठुलो क्या।
के अन्त फेरि?
म काम गर्न जाने ठाउँमा त ट्रेनमा जानु मिल्दैन क्या। र म त्यो हाइवे छ नि उतापट्टिको बाटो, त्यहाँ जतिको ट्रेन जान्छ नि, अझै माथि जतिको चाहिँ हिँडेर जानुपर्छ क्या।
अँ। ए हो।
अझै टाढो होला हिँडेर त।
फेरि बाटो धेरै भयो भने नि फेरि मान्छेहरू हिँड्नलाई त्यो हुन्छ नि त। सबै कुरा उनीहरूले सोचेरै बनायो नि, हामी जस्तो कहाँ होला।
सोचेर त धेरै सोचेर बनायो।
अँ।
अब टोकियोमा दिन रात थाहा नै हुँदैन, उज्यालो उज्यालो। यहाँ आएर रात भएपछि अलिकति ठाउँमा मात्रै उज्यालो हुन्छ। धेरै विकसित पनि छैन, सानो सानो घरहरू धेरै छ।
सब कुरा सोचे आयो।
कम्पनी पनि धेरै जस्तो एरियातिर छ धेरै।